एकदम उ लाग्छ। जस्तो अहिले त हेमाजीले त भन्नुभएको छ चाहिँ नाम जोडिएर उहाँले कमेन्ट गर्दाखेरि नाम जोडेर भाइरल हुन आएको भनेर चाहिँ भन्नु पनि भएको छ। अब तपाईँलाई थाहा छ मलाई यसरी भाइरल बन्नु छैन, भाइरल भनेको भाइरस हो मेरो बुझाइमा चाहिँ होइन। मैले आफ्नो एउटा आइडी बनाइसकेको मान्छे, एउटा चलचित्र फिल्डमा काम गर्ने मान्छे होइन, यो अलि चाहिँ मलाई भाइरल बन्नु जरुरी छैन। म अब सामाजिक चाहिँ एउटा अब चाहिँ ऊ हिसाबले मैले चिर्नुपर्ने हुन्छ समाजको कुराहरूलाई, चाहे जस्तो हो मेरो उहाँ पनि मेरो दिदीबहिनी जस्तै हो, तर मेरै दिदीबहिनी पनि एउटै कोखबाट जन्मेको दिदीबहिनी पनि दिदीबहिनी जस्तो बन्नु भएन भने मैले नकार्नुपर्ने हुन्छ। के भन्ने जसो पाए त्यही खुल्लेआम चाहिँ धावा बोल्दै हिँड्ने, खुल्लेआम चाहिँ म डिआइजी बनाइदिएँ भनेको छ, अर्कालाई मुख छोडेको छ, जथा बोलेको छ, जसो गरेको छ भनेपछि अब चाहिँ उनको लागि मात्र पक्ष मात्र हुन्छ अदालत होइन। त्यस कारणले यसरी धावा बोल्ने होइन, त्यस कारणले मुद्दा आएको हो। त्यस कारणले मेरो मान्ने हो भने मलाई कसै भुत्ला पनि हलाउन सक्दैन र त्यसलाई धेरै मुद्दा पनि पर्न सक्छ। किनभनेदेखि पहिला आफूले बिराएको छन्, आफूले नबिराइकन त कसैले गर्दैन, आफूले चाहिँ नगरिकन। किनभनेदेखि हामीले कसैको चरित्रमाथि हत्या गर्ने, कसैको मानहानि गर्ने, कसैले नचाहिने कुरा गर्ने होइन, त्यस्ता खालको कुरा गऱ्यो भनेदेखि हो मुद्दामा चाहिँ तल परिन्छ। हामीले कसैको चरित्रमाथि दाग लाग्ने काम गरेको छौँ, कसैको चरित्र हत्या गरेको छैन किनभने सामाजिक मान्छे समाजले नै बहिष्कार गर्ने खालका कुराहरू यहाँ पछिल्लो समय देखेको कारणले गर्दाखेरि हामीले बोलिरहेका छौँ, चिरिरहेका छौँ र यो विषयमा मुद्दा हाल्छु भनेर कसैले नसोचे पनि हुन्छ।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी र माकलुङ टिभीको यो पर्दामा एकसाथ स्वागत गर्न चाहन्छु म राजेन्द्र गिरुङ। दर्शकहरू, विभिन्न विषय सन्दर्भसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमा निरन्तर पस्किने क्रममा आज पनि एउटा विशेष विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै चर्चाको विषय बनिरहनु भएकी एक पात्र हेमा श्रेष्ठ, जसको कारणले पछिल्लो समय सामाजिक सञ्जालहरू विशेष गरेर युट्युबहरू निकै चर्काचर्की परिरहेको अवस्था छ र विभिन्न घटना परिघटनाहरूसँगै जोडिएर आइरहेको छ। एक आफैमा एउटा पीडित महिला जो हार गुहार गर्दै विभिन्न निकायहरूमा पनि पुगिरहनु भएको छ, विभिन्न सामाजिक व्यक्तित्वहरूले उहाँलाई साथ सहयोग पनि गरिरहनु भएको छ। पछिल्लो समय केही विवादित पनि बनिरहनु भएको छ। यिनै विषयवस्तुसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। खास यो विषयवस्तु उठ्न जरुरी छ कि छैन, अथवा उहाँको विषयमा अलिकति आफ्ना विचारहरू अलिक दरखरो तरिकाले प्रस्तुत गरिरहनु भएका आज एउटा त्यस्तो व्यक्तित्वसँग म विशेष कुराकानी गर्न गइरहेको छु। सामाजिक अभियन्ता तथा कलाकर्मी हरि उदासी आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। म सर्वप्रथम हरि उदासी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
हामी जहिले पनि लगभग लगभग यिनै विषयवस्तुहरूमा हामी घुमिरहेका छौँ। यो एउटा सामाजिक विषयवस्तु पनि हो र पछिल्लो समय अलिकति सामाजिक एउटा रोग जस्तो पनि बनिरहेको अवस्था छ। यो विषयलाई कसरी लिनुहुन्छ सर? आज हामी अलिकति विषय, मैले तपाईँलाई विषयवस्तुको जानकारी गराउन चाहेँ। यो हेमा श्रेष्ठको पछिल्लो काण्डहरू चलिरहँदाखेरि हामी कुनै पनि व्यक्तिहरू समक्ष अथवा हामी हेमा श्रेष्ठप्रति हाम्रो कुनै पनि आग्रह पूर्वाग्रह छैन। हामी सदैव सम्मान गर्छौँ, एक नारी हो जो आफै पीडामा हुनुहुन्छ, तर उहाँको पछिल्लो समय आइरहेको विविध गतिविधिले गर्दाखेरि तपाईँ यो विषयसँग अलिक बढी जानकार हुनुहुन्छ सर।
त्योभन्दा पनि अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि यो कुराको विषयमा कुरा गर्नुपर्दाखेरि म एउटा फोहोरको एकदम गनाउने फोहोरको थुप्रोमा बसेर बोलिरहे जस्तो लाग्छ। त्यहाँ अब के नाक थुन्नु पऱ्यो होइन, मुख थुन्नु पऱ्यो, त्यस्तो खालको प्रकारको चाहिँ लाग्छ। किनभने सामाजिक सञ्जाल यतिखेर दुर्गन्धित भएको छ यस्ता यो विषयले गर्दाखेरि, यो विषयले उठान गर्नु पछिल्लो समय जसरी चाहिँ हेम खत्रीको घरमा चाहिँ एउटा इन्सपेक्टर देवप्रसाद पौडेलले चाहिँ लाठी बजारेको बेलादेखि र अहिलेसम्मको चाहिँ बुझ्दै आउँदाखेरि चाहिँ त्यतिखेर एउटा कलरफुल थियो, अहिले बिस्तारै हुँदा डिस्कलर भएको अवस्था छ, डिस्कलर हुँदै आयो होइन। त्यस कारणले यो डिस्कलर हुने अवस्थामा चाहिँ यो चाहिँ पत्ता साफ हुने अवस्थामा चाहिँ देखिन्छ। भनेपछि हिजोबाट चाहिँ मैले हिजो धेरै मिडियाहरूसँग मैले कुराकानी गरेँ। अब म बोल्दिनँ भन्दा पनि उहाँहरूले चाहिँ एउटा हुन्छ नि, एउटा सामाजिक एउटा अभियन्ता भएको हिसाबले किन ब्याक हट्नुहुन्छ, तपाईँ बोल्नै पर्छ भनेर उहाँहरू भन्नुहुन्छ। र मैले हिजोबाट क्लोज अब कहीँ नबोल्ने, यो हेमाको विषयमा बोल्दै नबोल्ने भन्ने खालको कुरामा म टुङ्गो लागेर चाहिँ गरेको थिएँ। तपाईँले मलाई खबर गरिहाल्नुभयो, किनभनेदेखि अब फेरि अब मिडिया पनि चाहिन्छ, नङमा छौँ हामी, अब चाहिन्छ नै होइन। भोलि अब सबैलाई चाहिँ बोल्ने अब चाहिँ किन फालेलुङ र महाकुलुङमा चाहिँ नबोल्ने भनेर भन्दाखेरि फेरि तपाईँहरूले पनि प्रश्न चिन्ह खडा गर्नु होला, मैले बोल्नै पर्ने हुन्छ होइन।
माकुलमा किन नबोल्ने?
बोल्दाखेरि एकदम उ लाग्छ। जस्तो अहिले त हेमाजीले त भन्नुभएको छ चाहिँ नाम जोडिएर उहाँले कमेन्ट गर्दाखेरि नाम जोडेर भाइरल हुन आएको भनेर चाहिँ भन्नु पनि भएको छ। अब तपाईँलाई थाहा छ मलाई यसरी भाइरल बन्नु छैन, भाइरल भनेको भाइरस हो मेरो बुझाइमा चाहिँ होइन।
हजुर हजुर,
मैले आफ्नो एउटा आइडी बनाइसकेको मान्छे, एउटा चलचित्र फिल्डमा काम गर्ने मान्छे होइन, यो अलि चाहिँ मलाई भाइरल बन्नु जरुरी छैन, म त्यो भन्दैन।
एकदम मैले हजुर हजुर
अनि कमेन्टको कुरामा भन्दा विभिन्न चाहिँ तरिकाबाट कमेन्टहरू चाहिँ नराम्रा कमेन्टहरू आउने, अझ एउटा आशिष गुरुङ भन्ने नामबाट राखेर धेरै कमेन्टहरू आउँथ्यो, त्यो कसको आइडी हो मैले उहाँलाई भनेको पनि थिएँ, तपाईँ खुल्लेआम न त्यो फेक आइडीबाट होइन अनुहार छुपाएर अनुहार लुकाएर आउनुहोस्, त्यसपछि थाहा हुन्छ। मैले डिक्चे कुचा जस्तो कुचाइन्छु भनेर पटक पटक भनिरहेको छु मैले होइन, हो पनि मलाई मन पर्दैन यस्तो खालको, मैले कसैको चरित्रमाथि हत्या गर्ने काम पनि गरेको छैन। र अहिले हेमा श्रेष्ठले खुलेर चाहिँ एउटा कमेन्ट चाहिँ नराम्रो चाहिँ खालको कमेन्टहरू चाहिँ गर्नुभएको छ, जो रत्नपारी शैली भन्छु म, तल्लो लेभलबाट गिरेर चाहिँ यो त्यो एउटा रत्नपारी शैलीमा चाहिँ उहाँले चाहिँ कमेन्ट गर्न थाल्नुभएको छ। यो चाहिँ एकदम गलत छ। उहाँहरू भन्ने म चाहिँ एउटा मेरो चाहिँ उसमा साइबर क्राइम भन्नुहुन्छ, यो रत्नपारी शैलीको चाहिँ यसलाई चाहिँ साइबर क्राइम लाग्छ कि लाग्दैन भनेपछि यो भन्न चाहन्छु म।
हजुर। ए तपाईँ अलिकति आफ्नै खालको एउटा परिचय बनाइसकेको व्यक्तित्व अघि भनिहाल्नुभयो होइन, तपाईँको आफ्नै छुट्टै पहिचान परिचय छ।
एकदम
तर कहिलेकाहीँ जस्तै यस्ता विषयहरूमा तपाईँ अल्झेर कहिलेकाहीँ आफूले आफूलाई तपाईँको विभिन्न आउने कमेन्ट्सहरूले पनि कहिलेकाहीँ हतोत्साही हुनुहुन्छ होला होइन?
होइन, यो मलाई ग्लानी भएको छ। जस्तो तपाईँ म एउटा राष्ट्रिय लेभलको मान्छे, राष्ट्रिय लेभलको काम गरेर आएको व्यक्ति होइन, त्यो त
तपाईँ यस्तो विषयहरूमा चाहिँ नि जस्तै किन अल्झिरहनु भएको छ सर?
यो मेरो गलत भयो। गलत भयो भन्दा पनि यस्तो भयो कि म एउटा कलाकारमा थिएँ, कलाकर्ममा लागेको थिएँ, यो सामाजिक अभियन्ताको रूपमा चाहिँ आउँदा पनि कलाकारको आखिर उस्तै उस्तै समाजको दर्पण हो हामी भनिरहँदाखेरि चाहिँ यस्ता खालको एउटा जुन आएको थियो नि होइन, त्यो कुराले गर्दाखेरि चाहिँ आखिर एउटै एउटा पार्ट हो, मैले सामाजिक कुरालाई चिर्नुपर्छ, यस्ता समाजका नकारात्मक कुराहरूलाई चाहिँ मैले चाहिँ चिर्नुपर्छ, चिरेर जानुपर्छ भन्ने खालको मेरो मान्यता भएको कारणले गर्दा म बोल्दै गएँ।
हजुर
बोल्दै जाँदाखेरि अहिले यो काण्डले चाहिँ म दलदलमा फसेँ। यो तातो न छारको काण्डमा चाहिँ बाइफाले केसमा चाहिँ म अल्झेर चाहिँ मेरो समय बर्बाद भइरहेको चाहिँ अवस्था छ होइन। मेरो समय बिल्कुल म चलचित्र अहिलेको कोरोनाले को हल्लाले गर्दा अलिक डिस्टर्ब भएको हो, नत्र यतिखेर मेरो सुटिङको तयारीमा थिएँ म होइन। भनेपछि यो केसले चाहिँ म एकदम मेरो आफ्नो कर्म छाडेर चाहिँ यो दलदलमा फसेको, हिलोमा धुलोमा माटोमा गनाउने फोहोरमा बसेर चाहिँ आफै चाहिँ अल्मलिरहेको जस्तो भइरहेछ।
तपाईँ यो जस्तै नि व्यक्तिसँग इङ्गित भएर अब यस्तो कुराहरू बाहिर ल्याइरहँदाखेरि चाहिँ व्यक्तिगत रिसिभीको कुरा पनि हुन्छ होइन? तपाईँ जस्तै हेमा श्रेष्ठको विरुद्धमा अहिले प्रायः एकदमै जोरदार आवाजहरू उठाइरहनु भएको छ, उहाँका नराम्रो प्रवृत्तिहरू, उहाँका शैलीहरू, खास यो किन सर तपाईँलाई किन आवश्यक पर्यो?
हजुर
एउटा उहाँ भनेको तपाईँ हाम्रै दिदीबहिनी, उहाँ हाम्रै छोरी चेली हो जो आफै पीडामा हुनुहुन्छ, तर त्यस्तो पीडामा रहँदाखेरि पनि एउटा मानवीय संवेदना, मानवीय एउटा सहानुभूतिको सट्टा उहाँप्रति अत्यन्तै त्यस्तो केही भएर कि अथवा किन त्यस्तो प्राय अलिकति नकारात्मक बनिरहनु भएको छ सर?
होइन होइन होइन, मैले मात्र होइन, जस्तो म अब सामाजिक चाहिँ एउटा अब चाहिँ ऊ हिसाबले मैले चिर्नुपर्ने हुन्छ समाजको कुराहरूलाई, चाहे जस्तो हो मेरो उहाँ पनि मेरो दिदीबहिनी जस्तै हो, तर मेरै दिदीबहिनी पनि एउटै कोखबाट जन्मेको दिदीबहिनी पनि दिदीबहिनी जस्तो बन्नु भएन भने मैले नकार्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
मेरो चाहिँ आफ्नै दिदीबहिनी एउटै कोखमा जन्मेको छ, किनभने मैले उहाँलाई पटक पटक प्रत्येक एउटा इन्टरभ्यू भनिरहेको छु, तपाईँ आमा जस्तो बन्नुहोस्, दिदी जस्तो बन्नुहोस्, बहिनी जस्तो बन्नुहोस्, नारी जस्तो बन्नुहोस्, एउटा अस्मिताको कुरा गर्नुहोस् भनेपछि भन्दा भन्दा चाहिँ उहाँ चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एउटा चाहिँ बौला कुकुरले टोकेको जस्तो, भुकेको जस्तो, यता टोक्ने उता टोक्ने, यता गर्ने उता गर्ने, जे पाए त्यही बोल्ने, कहिले मैले चाहिँ म चाहिँ दुःख पाएको भनेर रुने, म फेरि म करोडपतिको छोरी हुँ भने म चाहिँ मलाई किन आवश्यक पऱ्यो भनेर भन्ने, त्यसपछि कसलाई म डिआइजी बनाएँ 40 लाखको चलखेल, 40 लाख 40 लाख पनि सक्दैन भनेर उहाँका त्यस्ता खालका अभिव्यक्ति दिने, जसले गर्दाखेरि एउटा सिङ्गो प्रशासन कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, कानुनलाई शिरोधार गर्नुपर्ने छ, कानुनभन्दा माथि गएर कानुनभन्दा माथि भएर धावा कसैले पनि बोल्न मिल्दैन। एउटा कानुनले गर्न सकेको कुरा उहाँले गर्यो भने चाहिँ एउटा यस्तो खालको व्यक्तिगत कुराहरू उहाँको जुन एउटा नकारात्मक कुरो आएको छ, नकारात्मक कुराले गर्दाखेरि सामाजिक सञ्जाल लगायत समाजमा नकारात्मक असर पर्छ नै। त्यस कारण यो नकारात्मक असर नपरोस् भन्नको लागि चाहिँ सबैलाई सचेत गर्नको लागि हरेक कुरा, यो हेमाको कुरा मात्रै होइन, म हरेक कुरा सामाजिक विषयवस्तुमा चिर्दै आएको समाजमा ल है खबरदारी है यो खालको चाहिँ गलत हुँदैछ भन्ने खालको एउटा विचार व्यक्त गर्दै आएको र त्यो समाजलाई चिर्दै गएको कारणले गर्दाखेरि अहिले म बोल्न बाध्य भएको हुँ।
हजुर। अब मान्छेले व्यक्तिगत स्वतन्त्रताको जीवन बाँच्न त पाउँछ नि सर, होइन र?
पाउँछ पाउँछ पाउँछ।
तर उसको व्यक्तिगत स्वतन्त्रतामाथि नै हनन होइन यो?
होइन, जस्तो एउटा कुरो सचेत जस्तो होइन, म पनि यो समाजमा गाउँछु भनेदेखि मलाई पनि बहिष्कार गर्नुहोस्, तपाईँले गर्नुहोस्। म यसरी इन्टरभ्यू दिनु लायकै छैन, त्यो भनाइबाट म चढ्दिनँ यहाँ होइन। म पनि एउटा सामाजिक रूपमा चाहिँ म बहिष्कृत खालको मैले काम गरेँ भने समाजलाई हानि हुने खालको चाहिँ गरेँ भनेदेखि भनिन्छ धुम्रपान मद्यपान स्वास्थ्यलाई हानिकारक छ भनेर भने जस्तै यो चाहिँ कसैले मेरो अगाडि चाहिँ कसैले चुरोट खान्छ भनेदेखि उसको चाहिँ चुरोट खान पनि उसको अधिकार छ, यो नखानुहोस् भन्ने कुरा आम सबैको चाहिँ एउटा बहु चाहिँ उसको अधिकार छ, उहाँ व्यक्तिको एउटा अधिकार भयो होइन।
हजुर हजुर
तर त्यसले असर पनि चाहिँ जस्तो एकजना चुरोट खाइरहेछ, सातजना चाहिँ वरिपरि बसेको छन्, सातजना त असर पर्ने भयो नि। त्यस कारणले सातजनाले बहिष्कार गर्छ, सातजनाले बहिष्कार गर्छ भनेपछि यी कुरा होइन कि
हजुर हजुर। अब हेमा श्रेष्ठ जस्तो आफैमा पीडामा हुनुहुन्छ, त्यो लगभग प्रायलाई सबैलाई थाहा छ। तर पीडामा रहँदाखेरि पनि तपाईँ अब अझ एउटा एकल नारीको हिसाबले अब सहयोग गर्नुपर्ने, एउटा सामाजिक अभियन्ताको हिसाबले तपाईँहरूले आफ्नो तर्फबाट जे सक्नुहुन्छ सहयोग गर्नुपर्ने ठाउँमा अझ खैरो खन्ने कामहरू चाहिँ प्राय हामी देखिरहेका छौँ सर।
यो गलत हो। जस्तो तपाईँ साँच्चैकै पीडामा पर्नेलाई चाहिँ सहयोग गर्नुपर्छ, मेरो पनि मान्यता होइन।
हजुर, खास के जस्तै उहाँमा कमी कमजोरी के देख्नुभयो?
होइन जस्तो कमी कमजोर धेरै छ नि त, जस्तो अब तपाईँको देखिरहनु भएको छ त, मैले भन्नै पर्दैन, दर्शकले बुझिरहनु भएको छ। पहिला पहिला मैले चाहिँ जस्तो हेम खत्रीको घरमा जाँदाखेरिका कुराहरूलाई उठाउँदाखेरि मलाई नराम्रा कमेन्टहरू गर्ने जुन दर्शकहरू हुनुहुन्थ्यो नराम्रो, अहिले बल्ल बुझ्यो भनेर उहाँले सरी भन्नुहुन्छ भनेपछि दर्शकले देखिरहेको छ त, मैले 3 करोड नेपालीले देखिरहेको छ, संसारले देखिरहेको छ, आम सबैले देखिरहेछन्। हेमा श्रेष्ठको कुराहरूलाई उहाँले हेरिरहनु भएको छ। उहाँले सही सही सत्यको बाटोमा हिँडेर चाहिँ आफ्नो नारी जस्तो बन्नुभयो त हामीलाई त पाप लाग्छ, यस्ता खालको कुरा गर्न हामीलाई पाप लाग्छ, अपराध लाग्छ, हामी त्यो बोल्नै हुँदैन, गर्नै हुँदैन, सके बरु हामी सहयोग गर्नुपर्छ भनेपछि उहाँको चाहिँ पछिल्लो समयको उहाँको प्रविधिहरूले चाहिँ बताइरहेका छन्, उहाँका चाहिँ क्रियाकलापहरूले बताइरहेका छन्, उहाँको अभिव्यक्तिहरूले बताइरहेका छन्, उहाँको चाहिँ हरेक कुराहरू चाहिँ होइन। इभन मैले चाहिँ त्यो चाहिँ हेर्नुहोस्, अब घरबेटी पनि आइसकेको छ, उहाँको घरबेटीका कुराहरू नै गरौँ, उहाँ घरबेटीका चाहिँ विभिन्न होइन घरबेटीको कुरा होइन विभिन्न कुराहरू आइरहेका छन्, हरेक कुरा जोडेर आएका छन् होइन।
हजुर घरबेटीसँग चाहिँ हजुर
हिजोको दिनमा को जस्तो कसैको चरित्र हत्या गर्न खोजेको होइन, हामी त्यसको हाम्रो उद्देश्य पनि होइन। हेमा मैले भनेर हेमा मेरो सानीमाको छोरी पनि होइन होइन, अब चाहिँ कोही मेरो चाहिँ आफन्त पनि होइन होइन, अरूलाई मैले काख च्याप्नु पनि जरुरी पनि छैन, हेमालाई काखा चाहिँ पाखा अरूलाई काखा गर्नु पनि त्यो पनि होइन।
हजुर
भनेपछि म एउटा सामाजिक चाहिँ धारमा रहेको व्यक्तिले मैले त सही सत्य कुरालाई चाहिँ चिर्नु त पऱ्यो नि त। सामाजिक कुरामा मैले भने नि मै पनि गलत छु भनेदेखि समाजले मलाई बहिष्कृत गर्नु पऱ्यो, समाजबाट म आउट हुनुपर्छ, त्यो म अनुहार देखाउन लायक हुन्न क्या। त्यस कारणले अनुहार देखाउन समाजमा बाँच्न योग्य, समाजले सम्मान गर्न योग्य, सामाजिक मान्छे र चाहिँ समाजमा चाहिँ अट्ने खालको सम्मानित व्यक्तित्व बन्यो भनेदेखि त सबैले सल्युट गर्छन् यसरी। त्यस कारणले त्यो कुरो हो कि
हजुर हजुर। अब पछिल्लो समय चाहिँ जस्तै उहाँले अब प्राय अब उहाँलाई विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू लाएर गाली गलौज गरिरहने, कमेन्ट गर्नेहरूलाई म मुद्दा हाल्छु समेत भनिरहनु भएको छ। त्यो उहाँको स्वतन्त्रता हो कि आफूमाथि अथवा आफू आफ्नो चरित्र हत्या कसैले गर्न खोज्यो भने उसले न्याय पाउनु त उसको अधिकार पनि हो, होइन?
होइन।
अब अहिले प्रायः त्यसरी मुद्दा हाल्छु भनेर पनि भनिरहनु भएको छ। अब यो त उहाँको नैसर्गिक अधिकार हो नि सर, होइन?
यो उहाँ चाहिँ मुद्दाकी देवी हो कि के हो थाहा छैन, हरेक कुरा एउटा पोइन्ट भने मुद्दा हाल्छु भनेको थियो। मुद्दा त्यो उहाँको त्यो माइती पनि होइन, उहाँको चाहिँ त्यो श्रीमानको घर पनि होइन होइन। त्यो चाहिँ त्यसको त्यसरी अदालत त्यसरी चाहिँ एउटा चाहिँ हेमाको मात्रै एउटा चाहिँ मुद्दाको चौर खातको खात भारी बोकेर पनि बस्दैन। त्यस कारणले सही सत्य कुरो त अदालतले पनि हेर्छ होइन। अब अरू अब चाहिँ अरूलाई जे पाए त्यही भन्ने, जसो पाए त्यही खुल्लेआम चाहिँ धावा बोल्दै हिँड्ने, खुल्लेआम चाहिँ म डिआइजी बनाइदिएँ भनेको छ, अर्कालाई मुख छोडेको छ, जथा बोलेको छ, जसो गरेको छ भनेपछि चाहिँ उनको लागि मात्र पक्ष मात्र हुन्छ अदालत होइन।
हजुर
त्यस कारणले यसरी धावा बोल्ने होइन, त्यस कारणले मुद्दा आएको कुरो। त्यस कारणले मेरो मान्ने भन्यो मलाई कसै भूतलाई पनि हलाउन सक्दैन, एउटा कुरो याद गरेको हुन्छ हरेकले, कसैले पनि हरिदासमाथि यसो मैले भनेको छु होइन, होइन मेरो जङ्गली बानी मात्रै होइन, यथार्थ मान्छे हुँ म होइन।
हजुर
कसैले यस्तो औँला यस्तो गर्ने पनि र मेरो चाहिँ शिर ठाडो गरेर म माथि आँट नउठाए पनि हुन्छ होइन। यस कारणले कसैले मेरो भुतला पनि हल्लिँदैन होइन। त्यस कारणले त्यस्तो खालको चाहिँ हरकत कसैले पनि नदेखाए हुन्छ होइन। कसैले सोचेको छ भनेदेखि त्यो दुर्भाग्य हुनसक्छ, हरिदासीको विरुद्धमा कसैले चाहिँ सोचेको छ भनेदेखि त्यो दुर्भाग्य हुनसक्छ होइन।
हजुर हजुर।
त्यस कारणले किन भनेदेखि म सामाजिक विषयमा धाक लाउँदिनँ, कसैले मलाई
सर यो यसो भनिरहँदाखेरि अलिक धम्की जस्तो भएन सर त्यसरी?
होइन होइन मेरो त यथार्थ भाषा हो, धम्की होइन होइन, यथार्थ हो यो होइन। किन भनेदेखि चाहिँ म त धाक लाउँदिनँ होइन, यो त मलाई माथिल्लो निकाय चिन्नु पनि परेको छैन, माथिल्लो निकायले चाहिँ कसैको आशमा बसेको पनि छैन। म आफ्नै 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 तरिकाले चाहिँ म बाँचेको मान्छे, आफ्नै तरिका छ, आफ्नै शैली छ, आफ्नै जीवन छ होइन, आफ्नै चाहिँ सम्बन्ध होला, माथिल्लो निकायसँग कसैसँग सम्बन्ध होला, उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ, तर कसैलाई मैले डिआइजी बनाउन सक्दिनँ, कसैलाई गर्न सक्दिनँ, कसैले कानुनभन्दा माथि गएर म कुरा गर्न सक्दिनँ, त्यो म कानुनको परिधिभित्र छु, कानुनको चाहिँ दायराभित्र छु म होइन। त्यस कारणले यो होइन, त्यस कारणले कानुनलाई नै खल्तीमा हालेर जतिखेर पनि मुद्दा हाल्छु, कहाँ झोला बोकेर कानुन जस्तो मुद्दा हाल्छु भन्ने यो चाहिँ एकदम गलत छ होइन। त्यस कारणले चाहिँ दोहोरो हुन्छ नि, ताली दोहोरो हातले बस्छ होइन, समस्याको समाधान पनि त्यही ढङ्गले हुन्छ। र त्यो चाहिँ एउटा चाहिँ हुन्छ नि, जस्तो मुद्दा हाल्छु भन्दाखेरि मुद्दा कुन ढङ्गले हाल्ने, कुन प्रसङ्गलाई हाल्ने, होइन। साइबर क्राइम, यहाँ साइबर क्राइम धेरै भइसक्यो, धेरै यस्ता खालको कुराहरू। साइबर क्राइम गऱ्यो भने त पहिला आफू जानुपर्छ, होइन। धेरै धेरै भ्रष्टाचारको कुरा गर्नु पर्दाखेरि, भ्रष्टाचार नियन्त्रणको कुरा गर्नु पर्दाखेरि भ्रष्टाचारमा सबभन्दा पहिला आफू हत्केला लगाएर जानुपर्छ नि। भनेपछि त्यो खालको कुरा आफूले बुझ्न जरुरी छ। किनभनेदेखि जसले मुद्दा हाल्छु भनेर भन्यो र त्यसलाई धेरै मुद्दा पनि पर्न सक्छ। किनभनेदेखि पहिला आफूले बिराएको छैन, आफूले नबिराइकन त कसैले गर्दैन, आफूले चाहिँ नगरिकन। किनभनेदेखि हामीले कसैको चरित्रमाथि हत्या गर्ने, कसैको मानहानि गर्ने, कसैले नचाहिने कुरा गर्ने, होइन, त्यस्ता खालको कुरा गऱ्यो भनेदेखि हो मुद्दामा चाहिँ तल परिन्छ। हामीले कसैको चरित्रमाथि दाग लाग्ने काम गरेको छैन, कसैको चरित्र हत्या गरेको छैन, किनभने सामाजिक मान्छे समाजले नै बहिष्कार गर्ने खालका कुराहरू यहाँ पछिल्लो समय देखेको कारणले गर्दाखेरि हामीले बोलिरहेका छौँ, चिरिरहेका छौँ र यो विषयमा मुद्दा हाल्छु भनेर कसैले नसोचे पनि हुन्छ।
हजुर। अनि पछिल्लो समय चाहिँ जस्तै तपाईँ विभिन्न इन्टरभ्यूहरूमा पनि भनिरहनु भएको छ, जस्तै उहाँको शैली चाहिँ तपाईँले एउटा रत्नपार्कको शैली भयो भन्ने खालको पनि भनिरहनु भएको छ, खास यो के भन्न खोज्नु भएको छ?
रमाइलो गर्नुपर्दा रत्नपार्क धेरै राम्रो, धेरै मान्छेहरू जमघट हुने ठाउँ हो। त्यहाँ शीतल ताप्न जान्छन्, होइन, त्यहाँ हावा खान जान्छन्, त्यहाँ गाडी पर्खिन्छन्, होइन, अनि बेलुका बेलुका ताली बजाउने पनि चाहिँ भेटिन्छन्, होइन। विभिन्न प्रकारका मान्छेहरू त्यहाँ, राम्रा मान्छे पनि भेटिन्छन्, नराम्रा मान्छे पनि भेट्छन्, हरेक किसिमका मान्छेहरू त्यहाँ भेटिन्छन् भनेपछि रत्नपारी शैली भन्नु चाहिँ त्यो। तर साँच्चै रत्नपारी शैली भनेपछि मैले चाहिँ किन त्यो भनेँ भन्दाखेरि कमेन्टलाई हेरेर है, कमेन्टका कुरा गर्नु पर्दाखेरि कमेन्ट जुन घटिया ढङ्गले जुन कमेन्ट गरिएको छ, हामी त कसैलाई कमेन्ट गर्नु मैले पनि सक्छु, अनि तर म कसैको पनि त्यो अहिलेसम्म त्यस्तो ढङ्गले म कमेन्ट गर्दा पनि गर्दिनँ।
हजुर। हजुर।
उहाँ अनि त्यो शैली हेर्दाखेरि, त्यो कमेन्ट गर्ने जुन डाइरेक्ट शैली हेर्दाखेरि चाहिँ अनि त्यो रत्नपारीबाट पनि गिरेर, होइन, किन भन्दाखेरि अनि अर्को अर्थ के भन्दाखेरि कुनै पनि नारीले आफ्नो चरित्रलाई चाहिँ बचाइराख्नु पऱ्यो, आमा जस्तो बन्नु पऱ्यो, देवी जस्तो बन्नु पऱ्यो, होइन, चाहिँ नारी जस्तो बन्नु पऱ्यो। र नारीबाट गिरेर, आमाबाट गिरेर, देवीबाट गिरिसके पछाडि चाहिँ अहिले बिचरा त्यो रत्नपारमा हुन्छ नि झिङ्गा दबाएर यसरी, होइन, हिजोको दिनमा गालामा रगत छौन्जेल चाहिँ अनिखेर चाहिँ हलदार्नी भन्ने, जमदार्नी हुने, कता कता जाने, कता कता हुने, के के बन्ने, होइन, लासमा मर्ने बेला थुक्क भनेर चाहिँ गर्ने, अनिखेर झिङ्गा दबाएर आ हा ता गरेर भन्ने, होइन। त्यस कारण रत्नपार्कको चाहिँ देख्नुहुन्छ नि गेटमा यसरी पसारो परेर, त्यस्तो खालको कसैलाई पनि नपरोस् भन्न खोजेको यो चाहिँ मैले सजेस्ट गरेको। देवी त मन्दिरमा बस्छ नि यार, देवीबाट गिरिसकेपछि त अनि त्यही पुग्ने त त्यो गेटमा पुग्ने र अनि झिङ्गा दबाउने यसरी यसरी।
जस्तै अब यसरी तपाईँहरूले उहाँको प्रवृत्तिमाथि जसरी बोलिरहनु भएको छ, प्रकाश पारिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, होइन? अब उहाँलाई यति विश्लेषणमै सीमित हुन्छ कि अथवा यसरी जानुपर्छ भनेर कुनै तपाईँहरूसँग एउटा निश्चित सल्लाह पनि हुन्छ उहाँको लागि?
ए भगवान्, यो सल्लाह त तपाईँ हेर्नु, उहाँ चाहिँ हेर्नै चाहनुहुन्न। अब होइन, मैले अन्तिममा जहिले पनि बोल्ने गरेको छु, हेमाजी तपाईँ देवी जस्तो बन्नुहोस्, आमा जस्तो बन्नुहोस्, नारी जस्तो बन्नुहोस्, तपाईँलाई हरिदासले 24 घन्टा यसरी के यसरी यसरी अझ हातै झिक्दिनँ मैले, यसरी ठाडो पारेर उहाँलाई चाहिँ सलाम गरिरहेको छु, होइन।
हजुर हजुर। उहाँप्रति श्रद्धा सलाम गर्न।
त्यस कारणले उहाँलाई मैले अर्को पनि के भनेको छु भनेदेखि तपाईँ सक्षम नारी हुनुहुन्छ, होइन, हेर्दै चाहिँ झाँसीकी रानी जस्तो विश्व सुन्दरी जस्तो राम्रो पनि हुनुहुन्छ तपाईँ, होइन। विश्वमा कम्पेयर गर्दा उहाँ त विश्वभन्दा नि विश्व सुन्दरी भन्दा राम्रो जस्तो लाग्छ उहाँलाई, होइन, एकदम त्यस्तो राम्रो व्यक्ति, त्यस्तो राम्रो चट्ट परेको सिल्की केस, होइन, सर्लक्क परेको ज्यान, हाउभाउ, कटाक्षी, बोली वचनले उहाँ त चाहिँ त्यस्तो, फेरि उहाँको चाहिँ न्याय दिलाउन जाने झाँसीकी रानी जस्तो पनि हुनुहुन्छ उहाँ, होइन।
त्यस्तै। हजुर
त्यस कारणले त्यस्तो हिसाबले त किन मागेर खानुपर्छ, कचौर थाप्नै पर्दैन, कचौर थाप्नै पर्दैन, होइन। उहाँले चाहिँ त्यो चाहिँ माग्ने रूप देखाउनै पर्दैन, उहाँले केही गरेर खान सक्नुहुन्छ। एउटा सक्षम नारी, उहाँले केही बिजनेस, कुनै व्यापार, कुनै उ गरेर, होइन। मैले भनेको छु नि त, जस्तो श्रीमान मरेको श्रीमती पनि, होइन, गिटी कुटेर खाएका छन्, बालुवा चाहिँ चालेर खाएका छन्, भारी बोकेर खाएका छन् भनेपछि तर उनीहरूले इज्जत साथ बाँचेका छन्।
हजुर हजुर
कसैमाथि उनीहरूले कहिले पनि हात फैल्याएर माग्ने काम गरेन उनीहरूले आफ्नो स्वाभिमानमा। त्यस कारणले आफ्नो स्वाभिमानमा बाँच्नुहोस्, आफ्नो परिश्रममा, आफ्नो मेहनतमा कसैको भर किन पर्नु पर्यो र, होइन।
हजुर
त्यस कारणले मैले उहाँलाई भनेको ठिकै छ, दुईवटा बच्चा सबैले देखेका छन्, दुईवटा बच्चाले काम गर्न दिएन भनेदेखि सामान्यतया किराना पसल त राख्न सकिन्छ नि, अथवा तरकारी व्यवसाय गर्न त सकिन्छ नि, अथवा कुनै पनि काम गर्न सकिन्छ भने चाहिँ उहाँलाई मैले राय सुझाव दिँदाखेरि यो कुरा हुँदो रहेछ कि जस्तो अब तपाईँको डाल्दा घिउ खाइरहेको मान्छेलाई त्यो एकैचोटि चाहिँ त्यो भैँसीको घिउ गाईको घिउ हुँदाखेरि छेरपेट लगाएर छेरेर मर्ने रहेछ।
हजुर हजुर
अनि त्यस कारणले यस्ता कुराहरू यो छेरपेट लाग्ने कुरो मैले अब गर्न छोडिसकेँ मैले।
हजुर हजुर
त्यस कारणले कसैलाई अर्ती, होइन, अर्ती भन्ने कुरो घरतीको लिनुपर्छ अरे भन्ने खालको एउटा उखान छ नेपालीमा, होइन।
हजुर
त्यस कारणले यी कुराहरू जस्तो मैले राम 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 भनेर चाहिँ गर्दा हुँदा गधालाई अर्ती दिएर पनि नहुने, भालुलाई पुराण सुनाएर पनि नहुने, यो संसारै यस्तै छ, विचित्रको संसार छ। यहाँ चाहिँ एउटा चाहिँ ऊ खाने मान्छेलाई, एउटा चाहिँ रक्सी खाने मान्छेलाई ए भाइ रक्सी नखाउ न, रक्सीले त ज्यान जान्छ, यस्तो हुन्छ त्यो हुन्छ भन्ने भन्दाखेरि त्यसले मलाई त ढुङ्गा टिपेर बजाउनु खोज्छ। अरे यार खाऊ न यार, रक्सी त त्यो औषधि हो तिम्रो जीवनको लागि त, तिमीलाई त बाबु हुनुपर्छ, रक्सी खाएर पावरफुल देखाउँछ, अन्त जथान तथान बोल्छ, अनि नालीमा गएर लड्छ, स्याबास पत्र क्या बात भन्नुपर्छ त्यसले। अनिखेरि हो सर हजुरले भनेको कुरो त राइट भन्छ।
संसारमा सबैभन्दा सस्तो चिज छ भने त्यो हो सल्लाह र सबैभन्दा महँगो चिज छ भने त्यो हो सहयोग। त्यसैले गर्दाखेरि तपाईँले सहयोग सल्लाह त सजिलै दिइरहनु भएको छ, तर एउटा सामाजिक अभियन्ता भएको हिसाबले यहाँहरू आफैमा लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा समाजको र एउटा विशेष क्षेत्रको आफ्नै खालको एउटा तपाईँको पहिचान भएको हिसाबले उहाँ जस्तो व्यक्तिलाई अब बाहिर उहाँ जस्तै हरेक कुराले उहाँ सुध्रिएर आउनुभयो मानिलिउँ हामीले र यहाँले चाहनुभयो अनुसार उहाँ परिवर्तन भएर आउनुभयो भने यहाँको तर्फबाट के सहयोग रहन्छ?
Welcome, welcome, मैले पटक पटक भन्छु welcome, welcome, आउनुहोस्, तपाईँ आउनुहोस्। एउटा तपाईँ पनि त्यत्रो एउटा भोगिसक्नु भएको छ, अब तपाईँ पनि सामाजिक रूपमा आउनुहोस् न, बरु सहकार्य गरौँ, आउनुहोस्, समाजका नराम्रा कुराहरूलाई चिरौँ। हिजोको दिनमा जे भयो भयो, अब आजको दिनमा होइन, आजको दिनमा आउनुहोस् भन् चाहिँ मैले भन्न चाहन्छु। आजको दिनमा उहाँ आउनुभयो भनेदेखि welcome छ होइन, राम्रो सहकार्य गरौँ, जाउँ, सामाजिक कुराहरूलाई चिरौँ। हिजोको दिनमा भोगाई एउटा भोगाई हुन्छ, मान्छेबाट गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, ती कमी कमजोरी र गल्तीलाई जसले सुधार्न सक्छ, जसले रियलाइज गर्छ, त्यो जस्तो महान व्यक्ति म पनि हुन सक्दिनँ है, म पनि हुन सक्दिनँ। त्यस कारणले मैले त भन्दै गरेको छु साथीहरूलाई, अस्ति चाहिँ हाम्रा चाहिँ सन्तोषजीहरूलाई पनि भनेको थिएँ, मैले गएर चाहिँ जेलमा पनि भेटेँ कि सन्तोष सापकोटा, अनि त्यसै गरी हाम्रो चाहिँ पुण्यटेका चाहिँ हाम्रो कमल बस्नेत, अनि उनीहरूलाई मैले भेटेँ होइन। अहिले अलिकति समयको अभावले म उनीहरूलाई भेट्न सकिनँ। अस्ति भेट्दाखेरि चाहिँ अब माया लाग्छ, अनुहार देख्दा माया लाग्छ, उनीहरूले गल्ती भयो, कमी कमजोरी भयो होइन। अब यसरी होइन, मैले त आम संसारलाई भनेको छु, तपाईँ युट्युब जस्तो नबन्नुहोस्, तपाईँ युट्युबर जस्तो नबन्नुहोस्, त्यसरी होइन, हामी संसार जस्तो मिडिया जस्तो बनाउँ। त्यस कारणले संचार र माध्यम भनेको समाजमा विकृत र विसङ्गतिलाई चिरफार गर्ने हो। त्यो चाहिँ एउटा समाजमा सही चाहिँ दिन सक्छ चाहिँ मिडियाले। त्यस कारणले मिडिया जस्तो बन्नुहोस्। त्यस कारणले हिजोको दिनमा जे गल्ती भयो भयो, अबको दिनमा हामी सबैजना सहकार्य गरेर सामाजिक अभियन्ता, सञ्चारकर्मी होइन, हामी सबै चाहिँ मान्छेहरू एकदम हामी हातेमालो गरेर एकमुष्ट भएर जाउँ भनेर उहाँहरूलाई पनि भनेको थिएँ। उहाँहरू चाहिँ हो सर गल्ती भयो भनेर उहाँहरूले पनि स्वीकार्नु भएको छ, सायद यो नहोला। अब सबैजना मिलेर जानुपर्ने हुन्छ, सबैजना मिलौँ, सबैजना गल्ती भएको छ आफ्नो तर्फबाट रियलाइज गरौँ। हिमाचलको गल्ती भएको छ उहाँले आफ्नो तर्फबाट रियलाइज गर्नुपर्छ, सञ्चारको गल्ती भएको छ उहाँले आफ्नो तर्फबाट रियलाइज गर्नुपर्छ, सामाजिक अभियन्ताको कमी कमजोरी कहाँ भएको छ उहाँहरूले आफ्नो कमी कमजोरीलाई सुधार्नुपर्छ होइन। हिजोको दिनमा जे भयो भयो, अब आउने दिनमा भोलिको बिहानीमा चाहिँ सबैजनाले नौलो बिहानीमा नौलो सुरुवात गर्नुपर्छ र नौलो यो इतिहासमा चाहिँ एउटा राम्रो कर्म गरेर एउटा समाजलाई चाहिँ एउटा चाहिँ समाजको चाहिँ सुन्दर समाजको निर्माणको लागि हामी सबै जुट्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् सर, अत्यन्तै मिठो र विश्लेषणात्मक ढङ्गले र सल्लाह सुझाव सहितको आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद sir।
Thank you so much, हजुरलाई पनि नमस्कार सबैलाई।
आदरणीय दर्शक महानुभावहरू, हामी कुनै व्यक्तिप्रति हामी आग्रह पूर्वाग्रह छैन हाम्रो। हामी यति हो, समाजमा नराम्रो प्रवृत्तिहरूलाई हटाउँ, त्यस्ता नराम्रो प्रवृत्तिहरूलाई हटाउँदै एउटा सभ्य र सुसंस्कृत बन्न सकौँ सबैजनाले, सबैको जिम्मेवारी रहन्छ। सामाजिक व्यक्तित्वको, सामाजिक अभियन्ताको अथवा प्रत्येक व्यक्ति, प्रत्येक समुदायको अभिन्न अङ्गको रूपमा एउटा सच्चरित्रता हामीले निर्माण गर्न सकौँ र सभ्य सुसंस्कृत समाज निर्माण गर्न सकौँ। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको हरेक पल शुभ रहोस्। नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।